अमेरिकाकै प्रभावमा स्वतन्त्र पार्टीको निर्माण भएको हो। तपाईँले स्वतन्त्र पार्टीका सबै गतिविधिहरू हेर्नुभयो भने, चाहे तपाईँले एमसिसीको सवाल भन्नुहोस्, चाहे परराष्ट्र सवाल भनेर भन्नुहोस्, यी कुनै पनि सवालमा उनका कुनै प्रश्न दृष्टिकोणहरू छैनन्। अहिले पनि तपाईँले हेर्नुभयो भने चिनिया कम्युनिस्ट पार्टीले स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याएकोमा उनीहरूलाई बधाई दिएका छन्। त्यसको प्रत्युत्तरमा स्वतन्त्र पार्टीले पनि तपाईँको चाहिँ त्यसको जवाब फर्काएको छ। तर स्वतन्त्र पार्टीले उनीहरूको परराष्ट्र नीति के हो भन्ने विषयमा बोल्न सकेको छैन। हाम्रो नेपाली मतदाताहरू कति विचित्रका छन् भन्नुहुन्छ भने, एकजना मान्छे आउँछ जसलाई प्रधानमन्त्रीको रूपमा प्रस्तावित गरिएको छ, धेरै ठाउँमा मान्छेहरू उसलाई हेर्न उपस्थित हुन्छन्, उनी हात मात्रै हल्लाउँछन्, अगाडि बढ्छन्। उनको परराष्ट्र नीति के हो, आन्तरिक नीति के हो, उनको जनजीविकाको सवालमा के नीति छ, राष्ट्रियताको सवालमा के नीति छ, केही बोल्दैनन्। उनले हात हल्लाएको भरमा जनताले उनलाई तपाईँले दुई तिहाई बहुमत दिइदिन्छन्। हाम्रो मतदाताको स्तर हेर्नुहोस् त। मलाई एउटा पनि तपाईँले इभेन्ट बताउनुहोस्, झापा गएको सवालमा, काठमाडौँको सवालमा, सुदूरपश्चिमको भिजिटको सवालमा वा चुनावपछि सातवटै प्रदेशमा राखेको तपाईँको चाहिँ आमसभाको सवालमा स्वतन्त्र पार्टीले वा अहिलेको प्रस्तावित प्रधानमन्त्रीले कहीँ पनि आफ्नो परराष्ट्र नीतिको बारेमा बोलेका छन्, उनको आन्तरिक नीति के हुने भनेर बोलेका छन् वा उनीहरूको आगामी कार्यदिशा के हुने भनेर बोलेका छन्? कहीँ बोलेका छैनन्। उनले हात मात्रै हल्लाउँछन्। तैपनि विचित्रको कुरा नेपाली मतदाताहरूले उनलाई नै अत्याधिक मत दिएर पठाउँछन्। त्यसैले गर्दाखेरि अहिले सबैभन्दा खतरनाक कुरा के हो भन्नुहुन्छ भने, अमेरिकाका जुन प्रस्तावित नीतिहरू चीनप्रतिका, त्यो चीनप्रतिको नीतिमा काङ्ग्रेस, एमाले, माओवादीले उनीहरूलाई साथ नदिने, अर्थात् ती शक्तिहरू चीन विरोधी तपाईँको शक्तिको रूपमा नेपालमा काम गर्न नसक्ने भएको हुनाले नै पुराना पार्टीलाई कमजोर गरेर स्वतन्त्र पार्टीलाई अगाडि ल्याउन चाहेको छ। अब स्वतन्त्र पार्टी तपाईँको चाहिँ दुई तिहाई बहुमत ल्याइसकेपछि कसरी अगाडि बढ्छ, यो मैले तपाईँलाई राजनीतिक रूपले मात्रै विश्लेषण गरेको हुँ। जनस्तरबाट यसको विश्लेषण भन्नुहुन्छ भने लगातार तपाईँको चाहिँ गठबन्धनहरू चेन्ज फेन्ज भइराखेका थिए। जनताले दुई तिहाई बहुमत वा कुनै एउटा पार्टीको हातमा बहुमत गएको देख्न चाहन्थे, त्यसैले गर्दा स्वतन्त्र पार्टी हो भनेर पनि कतिपयले भन्लान्। त्यो मतदाताको कोणबाट, मतदाताको स्तरबाट भनिने कुरा हो। तर राजनीतिक विश्लेषणको आधारमा तपाईँले कुराकानी गर्नुभयो भने काङ्ग्रेस, एमाले, माओवादी वास्तवमै तपाईँ अमेरिकाका लागि अफाप भएका कारणले गर्दाखेरि वा काङ्ग्रेस, एमाले, माओवादीका नीति अमेरिकाका लागि उपयोगी नभएका कारणले गर्दाखेरि ती पार्टीहरूलाई कमजोर गरेर स्वतन्त्र पार्टीलाई अगाडि ल्याउन चाहन्थे। अब हाम्रो अगाडि सबैभन्दा ठुलो समस्या के छ भन्नुहुन्छ भने, प्रस्तावित गरिएका प्रधानमन्त्रीको अहिलेसम्म सार्वजनिक रूपमा बोलेको परराष्ट्रको सवालमा कुनै तपाईँ चाहिँ मान्यता छैन।